हेलो हेलो, नमस्ते नमस्कार साथीहरू। आज फेरि धेरै पछाडि नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ मेरो यहाँ देख्नुभयो, यो बारीमा 3 घार मेरो मौरीहरू छ। यो एउटा, यो चाहिँ माटोको घार है। मैले यसो राखेको मात्र एक फ्रेम थियो भित्र, तर त्यो आफै आएको। यो चाहिँ है अस्ति आएको। आज चाहिँ मैले तपाईँहरूलाई नयाँ भिडियो नयाँ मौरी देखाउन लागिरहेको छु। यो तपाईँहरूलाई नयाँ जानकारी। अब यो यहाँ चाहिँ मेरो मौरी छ है। यो चाहिँ अहिले हिजो अस्तिदेखि एउटा धेरै भएको छैन, एउटा समस्यामा देखेको छु कि यो अरिङ्गाल पनि छ होला उसको पलमा। ऊ देख्नुभयो, यो अरिङ्गाल पनि छ है। ए यो यहाँ छ है। यो भित्र मौरी पाँच फ्रेम छ भने ऊ त्यो अघिको अघि त्यहाँको मौरी चाहिँ ऊ त्यो माटोको घरको चाहिँ नि एक फ्रेम दुई फ्रेम मात्र छ। पछाडि मैले एक फ्रेम अलिक बढी रहेछ आएको, अनि मैले एक फ्रेम थपेर दुई फ्रेम मात्र छ त भने तपाईँहरूले देख्नुभयो आउजाउ गरिरहेको छ। अनि यसको चाहिँ नि यो एउटै निस्किएको छैन क्या। यो अस्तिसम्म खुब मजाले निस्किएको थियो है, अहिले चाहिँ अहिले लगभग लगभग जिरै छ। अब यसलाई चाहिँ यो अरिङ्गाल चाहिँ आएको आएकै गऱ्यो, भित्रै पस्दो रहेछ है। यसलाई चाहिँ मार्नै पर्छ मैले। अब यसरी चप्पल, मैले चप्पल लिन्छु। अब चप्पल हो यसलाई, अब आयो भने चाहिँ ठ्याक्कै मारिदिन्छु मैले, तर आएन, अब गयो। अब त्यो अरू ठाउँ हेप्न सक्दैन। यो चाहिँ प्रब्लम के भएर हेपेको भने नि यो मौरी चाहिँ अब उसले यो अरिङ्गाल र कमिलाले धेरै डिस्टर्ब गरेर जान जान लागेको छ। यो एउटा बल्ल निस्क्यो। अब यसले अब मौरी चाहिँ यतातिर छ है, यो भागमा छ मौरी चाहिँ नि 5 फ्रेम छ, एउटा दुईवटा निस्किन्छ। मौरी चाहिँ 5 फ्रेम मेरो विचारमा चाहिँ हुनसक्छ, तर पनि आउजाउ थोरै छ। अघिको एक फ्रेम दुई फ्रेमको पनि त्यसको आउजाउ धेरै नै छ भने यो कारण चाहिँ नि अब यहाँ फेरि अरिङ्गालै आयो, फेरि यो आएको देख्नुभयो नि। अब यसलाई यसरी यो चप्पलले ठ्याक्क दिनुपर्छ, यहाँ आएर मऱ्यो। यसरी मार्नुपर्छ है। यसको यहाँ आएर मरेछ। यिनीहरूले बढी डिस्टर्ब गरेर यो मौरी चाहिँ नि के भएको भने नि यो जान लागेको छ। यो थोरै मौरी चाहिँ होइन, यो धेरै नै छ। सकभर यो उनीहरूलाई यो ननिस्किनु कारण चाहिँ यो सकभर यो उनीहरूको जति मह छ त्यति खाइसकेर अनि मह खाने अनि बच्चा हुर्काउने अनि हिँडिहाल्ने, त्यसको उनीहरूको प्लान हुन्छ। मौरीको जाने विशेषताहरू चाहिँ धेरै हुन्छ है। कोही चाहिँ बढी बाहिर निस्कि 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 निस्किन्छ अनि त्यतिकै उनीहरू बाहिर उडेर जान्छ है। कोही चाहिँ यसरी ढुम्म परेर बसेको हुन्छ। अब तपाईँहरूले धेरै मौरी पालन गर्नुभएको छ भने चाहिँ थाहा होला, यो सेरेनो जातकोमा चाहिँ नि धेरै प्रकारको हुन्छ। यो कमिले हिजो अस्ति धेरै भयो मैले मारिदिएको, अहिले पनि रहेछ। हेर, यो कमिलाहरूले धेरै डिस्टर्ब गरेर यहाँ पनि कमिलै कमिलै छ। ल हेर्नु, यहाँ पनि र यहाँ माथि पनि छ। यसरी कमिला छ, यिनीहरूले नै बढी डिस्टर्ब गरेर यो चाहिँ मेरो विचारमा यो एक दुई दिन पछाडि चाहिँ हिँडेर जाने। अब मैले हेरेको चाहिँ छैन है, तर तपाईँहरूले खोलेर हेर्दै देखाउने छु तपाईँहरूलाई पनि। अब यो मौरी चाहिँ टनक्कै नै छ। ल हेर्नु, एउटा त यिनीहरूको अस्ति मह थियो, अहिले मह पनि छैन रहेछ। यी मौरी 4 फ्रेमभन्दा पनि बढी छ, ए 5 फ्रेम जति फ्रेम छ त्योभन्दा पनि बढी छ मौरीहरू। यो चाहिँ अहिले हेऱ्यो भने चाहिँ यसको एउटै अन्डा पारेको पनि छैन। तपाईँहरूलाई अरूमा अन्डा होला, तर यसमा अन्डा पनि छैन होला। यो मेरो आफै घार बनाएको, यो घार पनि उसले खाइदिएछ। ल हेर्नु, एउटै छैन, अन्डा छ न मह छ। यो चाहिँ अब अलिअलि मह रहेछ, त्यो पनि कहिले खाए सिद्धिएर हिँड्ने भनिरहेछ। अब एउटै अन्डा छैन, ल सुक्खा बनाइसकेको रहेछ।
अब यो चाहिँ नि हिजो अस्तिदेखि मैले यो दिनको एकपल्ट चाहिँ म अरिङ्गल मार्न आउँछु, त्यतिखेर मैले यसो देखेको कि ल यो नयाँ चुन फ्रेममा पनि छैन, रानी चाहिँ म छ यसमा, रानी पनि देखाउँछु है एकैछिनमा। अब यसलाई चाहिँ नि मह अलिअलि रहेछ है, बच्चा चाहिँ एउटै छैन। यो मह चाहिँ छोडेर पनि जान सक्छ यो मौरीले है। तपाईँहरूलाई जानकारी गराउँछु, बच्चा चाहिँ छोडेर जाँदैन है, तर मह चाहिँ छोडेर जान्छ मौरीहरूले। यो ल एउटै छैन, ल बच्चा र अन्डा एउटै छैन मह बाहेक। अब यसलाई मौरी चाहिँ टनक्कै नै छ है, यसलाई बसाल्नु पर्यो। अस्ति यहाँ मह टनक्कै थियो मैले हेर्दाखेरि। अब अनि यो अरिङ्गल दिनको 6-7वटा आउँछ, 6-7वटा आउँछ। यो रानी नभएर पनि होइन, यो रानी पनि भएको छ, नयाँ रानी हो यो, यही साल उत्पादन गरेको यो नयाँ रानी, एक वर्ष पनि भएको छैन। यो रानी पनि नयाँ हो भने यो चाहिँ यो मौरीले चाहिँ घार छोडेर जानु जान लागेको के, यसरी बुझ्नुपर्छ मौरीले घार छाडेको नछाडे छाड्न लागेको भने चाहिँ नि यसरी बुझ्ने हो है। यसले चाहिँ घार चाँडै नै छाडेर जाँदैछु भनेर उनीहरूले सङ्केत दिएको हो है। यस्तोलाई चाहिँ नि हामीले के के गर्नुपर्छ, अब घार त छोड्न लाग्यो है, यिनीहरूलाई सकभर चाहिँ सिपै गर्नुपर्ने हो, तर मैले अब अलिक व्यस्तता छु है, सिप पनि गर्न नसक्नेमा छु। यो हिजो यो बाहिर पनि जाँदैन, पोलन पनि ल्याउँदैन भने चाहिँ यिनीहरूले कन्फर्मै जाने हो। त्यही भएर यो अहिले यी मह बाहेक केही छैन, मह अलिअलि छ है साथीहरू। यो यसलाई चाहिँ नि अब क्विन चाहिँ देखाउन लागेको थिएँ, क्विन अहिले रिसाइरिसाइरहेको छ, अहिले फेरि टोक्छ भन्ने पनि डर लाग्यो, तर टोक्न चाहिँ टोक्दैन यिनीहरूले जान लागेकोले चाहिँ नि। क्विन यतै यतै हुनु पऱ्यो, बिचबिचमै राख्छ। यो यिनीहरूले यो चाकहरू पनि खाइरहेछ। यो मौरीहरू पनि राम्रै छ, कालो भएको छैन भने यिनीहरूलाई चाहिँ नि अत्यन्त दुःख भएर अब यो छोडिसकेछ। ल हेर्नु है, नयाँ चाको, यो चाहिँ नयाँ चाकोमा अस्ति अन्डा बच्चा टन्नै थियो, अस्ति मात्रै अब हुर्काइसकेछ सबै। अब यिनीहरूलाई चाहिँ नि अब बिस्तारै अब म अरिङ्गल ल्याएर एउटा लगिसक्यो, यसो यहाँ भित्रै पस्छ है, त्यही भएर ल यो अलिअलि भएको बच्चा होइन म हो, यिनीहरूले चाहिँ खाँदै पो छ। ए ल देख्नु खाँदैछ यो, यिनीहरू चाहिँ सकभर सिद्ध्याएर हिँडिहाल्ने सोचमा छु, तर मैले चाहिँ यिनीहरूलाई जान दिन्न। मैले हिजो अस्ति नै सङ्केत गरिसकेको यो चाहिँ जान्छ जान्छ भनेर यसलाई जान नदिनुलाई चाहिँ मैले आइडिया लिएर आएको छु है। अब यसलाई मजाले छोप्नुपर्छ, यो कहीँ दुलो हुनु हुँदैन, यो कमिलो अझै रहेछ। अब यसरी छोप्नुपर्छ, कहीँ दुलो बनाउनु हुँदैन, छोड्नु राख्नु पनि हुँदैन। ल अब यसले मजाले छोप्नुपर्छ। यो माथिदेखि चाहिँ नि यसरी छोप्छु। अब यसलाई के गर्नुपर्छ भने अब यहाँदेखि पनि निस्केर जान सक्छ, भोलि पर्सि हेर्दा त फेरि यसलाई चाहिँ अब सुरुमा चाहिँ नि है, अब एउटा दुईवटा प्वाल छ, मैले दुईवटा आफैले बनाएको, यो दुईवटा प्वाल छ, यो क्विन गेट लाउनुपर्छ सुरुमा चाहिँ एउटा, यो चाहिँ नयाँ क्विन गेट हो। यसरी सकभर चाहिँ मैले यसरी लाउने गर्छु। यसरी लाउँदाखेरि चाहिँ नि यसरी लगाइदिने। अब टोक्न टोक्न पनि लाग्छ। अब यसलाई अब माटो अहिले चाहिँ हिलो हिलै छ, गिलो गिलै छ। यसलाई अब यस यिनीहरूले चाहिँ नि अब यो जान लागेको चाहिँ नि अब टोक्छ क्या यिनीहरूले, अब बिस्तारै टोक्न सुरु गर्छ। त्यही भएर यस्तै गर्ने, सुरुमा चाहिँ ढुङ्गा लगाइदिने, यिनीहरूलाई टोकेर ठेलेर केही गर्न नसक्ने बनाइदिनुपर्छ। अर्को कुरा, यो अर्को पल छ नि हामीले त्यो चाहिँ मजाले नै टाल्नुपर्छ। अब अलिक राम्रो उसले टाल्नुपर्छ, माटोले सक्नुपर्छ, माटोले नै टालिदिन्छु। यहाँ गोबर के केले टाल्नुपर्ने हो, तर माटो पनि त्यति रहेनछ। अब यो चाहिँ यसरी नै टालिदिन्छु यिनीहरूलाई चाहिँ नि, अब यसरी नै टालिदिन्छु र एउटामा चाहिँ कुन गेट लगाइदिएँ। अब चाहिँ नि के हुन्छ भने यिनीहरूलाई जान सक्दैन। अनि यति गरिसकेपछि पनि हुँदैन यिनीहरूलाई है, बिस्तारै यो मासिन्छ, यति गर्दा पनि हुँदैन। अब यो एउटा अर्को कुनै घरको चाहिँ नि बच्चासहित भएको एउटा फ्रेम ल्याएर दिनुपर्छ र उनीहरूलाई बच्चा चाहिँ छोड्न मान्दैन। अब एक दुई दिन पछाडि उनीहरूको मन रसाइहाल्छ र अब बसिहाल्छ। त्यस्तो गर्नुपर्छ है मौरी जान लागेकोलाई चाहिँ साथीहरू। अब यति नै हो तपाईँहरूलाई आजको लागि चाहिँ नि। विशेष गरी मौरी जानको लागि उनीहरूको बिहार बिहार थाहा हुनु पऱ्यो है, मौरी पालन गर्नुपर्दा। यी अहिले चाहिँ निस्किरहेको छ र निस्क्यो यो अहिले टोक्छ पनि यिनीहरूलाई। यो टोक्न पो भित्रदेखि टोक्न पनि सुरु गरिसक्यो। त्यो क्विन गेटको चाहिँ क्यामेरामा देखिएको छ कि छैन, उनीहरूले टोक्न पनि सुरु गरिसक्यो। यिनीहरू चाहिँ जानलाई टोकेको हो है, तर यो नयाँ क्विन गेट छ, उनीहरूले टोकेर पनि एल्मुनियमको टोकेर पनि टोक्न सक्दैन। अब यिनीहरूले अब म सकभर आज कि भोलि, आज त भ्याउँदिनँ, भोलि कि पर्सितिर म अर्को चाहको पनि दिन्छु र यो प्रशस्त काम गर्ने बनाइदिन्छु। तपाईँहरूकै भोलि पर्सि त्यो पनि भिडियो म तपाईँहरूलाई देखाउँछु। आजलाई चाहिँ यति नै हो। अब सकभर चाहिँ मौरी पालन बी किपरले चाहिँ नि थाहा हुनु पऱ्यो कि यो मौरी जाँदैछ, यो मौरीले यस्तो गर्दैछ भनेर थाहा हुनु पऱ्यो है। उनीहरूको बिहार बिहार थाहा हुनु पऱ्यो। यो चाहिँ अरिङ्गलले अलि धेरै नै सताएर हो, अब केही छैन, यो अरिङ्गल भ्याएको बेला मार्नु पनि पर्छ, तर नभ्याएपछि चाहिँ नि के गर्नु, सकभर चाहिँ म पनि मारिदिन्छु। टोकिरहेको छ ल हेर्नु, यिनीहरूलाई चाहिँ नि यस्तो बिहार बिहार गर्छ मौरी जानलाई चाहिँ नि है। एउटा टाले, एउटालाई टोकिरहेछ, उनीहरूले प्वाल खोजिरहेछ। यिनीहरू प्वाल चाहिँ नि सकभर चाहिँ उनीहरूभन्दा एउटा भाले मारेर चाहिँ मौरी चाहिँ पास हुने खोज्छ क्या उनीहरूले। त्यो अलिक उनीहरूभन्दा चाहिँ ठुलो हुन्छ रानी मौरी, अरूभन्दा चाहिँ अलिक सानो भाले मौरी जत्रो हुन्छ, त्यही भएर उनीहरू त्यत्रो चाहिँ खोज्छ। तर त्यो भेटेन भने चाहिँ तिनीहरूले जान सक्दैन। तिनीहरूले उतातिर पनि प्वाल बनाइहाल्छ। ल आजलाई चाहिँ यति नै। अब फेरि फेरि अर्को भिडियोमा आउने नै छु। तपाईँहरूले पनि बुझ्नु होला कि यति चाहिँ नि मौरी जान लाग्छ कि के गर्न लाग्छ भन्ने कुरा चाहिँ नि। हस् त, बाई बाई।